बट्टामा हाल्नु पर्छ क्या हौ। अम्बो साथी हो हेर्नु म। ओहो खतम भयो त अन्त। अम्बो नमस्कार सम्पूर्णमा। र विशेष गरी आज हामी यहाँ घरदेखि मुनि जङ्गलमा आएका छौँ। र यो चाहिँ बट्टा हामीले चाहिँ यो डुँड देखेर तपाईँहरूलाई थाहा भइसक्यो होला, मौरी लिन आएको। अनि मैले चाहिँ यो बट्टा धोएको छु। यहाँ चाहिँ निकै पहिलादेखि नै मौरी बसेको थियो अरे, त्यही भएर यहाँबाट चाहिँ मौरीको मह पनि पुरै निस्किन सक्छ भन्ने कुरा चाहिँ गर्नुहुँदै थियो आनन्दाहरूले। र मामा, म, आनन्द अनि सचिन भाइ आएको छौँ। मह निस्क्यो भने यो बोतलमा हालेर जाने। अनि आनन्दा चाहिँ सुरु भयो। अनि यो डुँडमा चाहिँ हाल्छौँ हामी मौरी। अनि यसमा चाहिँ म के हो त्यो दामी पो रहेछ चिया।
चिया लिएको रहेछ हौ।
यी दार्जिलिङ टी पतञ्जलीको बोतलमा पो रहेछ दार्जिलिङ टी। फिक्का चिया। थाकेको बेलामा चाहिँ यस्तो जङ्गलतिर चाहिँ एकदमै मजा आउँछ क्या चिया पिउनु चाहिँ। अनि यो चिया दार्जिलिङ टी मजाले पिएर उसले ठोक्नु उसले। अनि यो सिँढीबाट चढेर चाहिँ यहाँबाट मौरी निकाल्नु पर्ने, एकदम सर्ट हाइटमै छ। र तपाईँहरूलाई म चाहिँ मह निकालेको भिडियो देखाउने छु है त। ल थाम्छ के आधा तपाईँको वेटलाई त थाम्छ कि, चोयाले बाँधेको छ त अन्त, चोया चुट्टी अन्त ल्याङफ्याङ हुन्छ त।
हान्नु पर्यो नि
तर थाम्नु चाहिँ थाम्नु पर्ने, म पनि पक्रिदिन्छु नि।
यो यसले गर्नु
बिस्तारै बिस्तारै क्वाक क्वाक पो हुँदैछ है।
यसो गरेर क्या
माथि पक्रिनु पायो भने त भइहाल्छ तर।
भइहाल्छ कि।
अँ के जानुभयो त दा दिनु? ल ल आरामसे आरामसे याद गर्नुहोस्।
कहाँ पो छ यो है?
मौरी त छ कि देख्दैन त दा अन्त?
खै
होइन टाउकोमा लाउने लिएको रहेछ नि।
होइन, तिमीलाई दबाई बनाएर राखिदिन्छु नि।
के दिनु दा? ओ म त अम्बो म त हेर फाइनली अम्बो सानो गोरुङ छैन त, बट्टामा हाल्नु सक्यो। अम्बो साथी हो हेर्नु म। सचिन उयो खोला त बट्टा। फाइनली अपरेसन हाम्रो सक्सेस भयो। सिसा ल्याउ त भाइ, उयो सिसा पल्टाउँदा सिसामा थाप्नुपर्छ।
यो भित्र हाल्नु त मौरी, मौरीले
खै त्यो टक्टाउ त टक्टाउ।
बट्टामा यता आउँदैछ, चिल्चै चिल्चै भाग्नु त।
खतरा। म कतिको रहेछ हौ? अम्बो चाखा अझै होला है छ।
पानी छैन, पानी छ भए माथि
सचिन उयो बकेटमा पानी ल्याइकन ल्याउ त।
भर्खर उयो सेफ्टीमा रहेछ, तलबाट चाहिँ हात लगाएर कहाँ हुन्छ।
र फिलहाल चाहिँ हामीले यी म चाहिँ यसरी काटिसक्यौँ। अनि यहाँ जङ्गलको लागि चाहिँ यसरी चढाउनु पर्दो रहेछ।
जङ्गलको लागि
यी म चाहिँ भरिभरि छ यसमा। यो चढाएर चाहिँ टेस्ट गर्नुपर्छ अर्ग्यानिक। अम्बो खै
छ्याप छ नि।
अम्बो म चाहिँ खतरै रहेछ। यतिको प्योर म पाउनु चाहिँ अब यसरी जङ्गल जङ्गल जानुभयो। ए अँ लु सचिन आऊ। खै म चाहिँ कस्तो चाहिँ रहेछ भनेर चाहिँ अब हामी ट्राई गर्दैछौँ। अम्बो बबाले रहेछ नि त यसमा त हेर अन्त छ्याप छ्याप म टल्केको। ल त्योभन्दा यो खानुपर्छ। अम्बो सचिन लु यो खाऊ, सर्किन्न है म र म पुरा रहेछ।
पिउदैन यसमा छैन मौरी।
होइन त्योभन्दा त्यही खाऊ तर के यसमा रहेछ र अन्त म यो त कुद भन्ने पो हो के हो न, यो पनि खाऊ। चुडाइ चुडाइ भयो। अनि यो चाहिँ ओहो खतम भयो त अन्त। यो चाहिँ यत्रो खालि खानु ज्यादा खानु बिमार पो हुन्छ। अम्बो ज्यादा खानु हुँदैन भाइ, खोकी लाग्ने रहेछ है। ऊ चुँदैछ हो। दुई बेलै खुवाइ भयो है।
यो घरमा लानु हुँदैन,
यो घरमा लानुहोस् न, तिमी खाऊ न कति खान्छौ। यी आम्बो म हेर
वरिसँग दामी हुन्छ है।
ल बजारमा पनि यति खानु चाहिँ पाइँदैन खासमा। अनि आज चाहिँ दुई भाइले खायौँ है, मजा है। खान्छौ अझै किन? र फिक्का चिया लिएको थियौँ, महले चाहिँ नि त्यति हुँदो रहेछ, ज्यादै घाँटी खिरायो। अनि अब यी चिया खोइ नुनको चिया खाऊ चिया ल। अब मले घाँटी उयो भयो नि त। लु घाँटी कस्तो भयो है? आम्मामा खिरायो। अब म खानु हुँदैन, अब बिमार हुने रहेछ नि यसरी म खायो भने त। हाँ, यो खालको म खायो भने चाहिँ बिमार हुन्छ एकैचोटि। बल्ल बल्ल पाएको बोक्रासँग खाएको भनेको जस्तो हुन्छ। आम्मा मामा अब चाहिँ
पस्दैछ क्या ऊ? त्यस्तो भयो भने त मौरीको
सचिनलाई म खान्छु, ए चाया खान्छ भनेर खाना चिया खान्छु बरुहरू बिचरा घाँटी खिरायो होला। मलाई पनि घाँटी चाहिँ पोलेको जस्तो भयो हौ।
ओ बच्चा त खै बच्चा तिम्रो कडा हो नि त।
आम्मा प्रेसर बढ्छ नि यस्तोले है, है बिमार हुन्छ नि यसरी ज्यादा खायो भने।
के अरे कहाँ बच्चा रहेछ।
र फिलहाल चाहिँ हामीले डुँड यहाँ राखेको छ अनि मौरी चाहिँ यसरी डुँडमा पस्दैछ र आधी मौरी चाहिँ यहाँ माथि उडेर गएको छ। अनि अब यो मौरी चाहिँ फेरि यो मौरी चाहिँ यसरी यहाँ माथि चढेको छ। अनि यो मौरीको लागि चाहिँ यहाँ एकदम मजाले जोगाड हुँदैछ। कस्तो प्रकारले आइडिया लाउने हो, बाँस सास काटिकन यो झोलामा हालिकन। हाँ अम्बो तिमीले त खतम बनाएछौ नि दोस्त। ल अब हेरौँ कुन प्रकारले चाहिँ जोगाड गर्छ आनन्दले। अब त्यो माथिको मौरी निकाल्नुको लागि नाम्लो पनि रहेछ, नाम्लोले बान्नु न। ल मौरी चाहिँ हामीले सारिसक्यौँ यो डुँडमा, यो भित्र डुँड छ चोया
म खाएर मातेर कसै सुतिरहेछ। खानु पनि पाँच पाना खाएको अन्त। आम्बो। पाँच पाना खाने मान्छे चाहिँ उयो होइन।
हत्तो भएर। ल चोयाले बाँधेर चाहिँ अब घरतर्फ प्रस्थान गर्ने हामी सबैजना। अहिले लगभग निकै समय पनि गयो अनि आज दिनले साथ पनि दिएर चाहिँ एकदमै मजाले हामीले रेस्क्यु गर्नु पायौँ। अन्त साउन्ड चाहिँ यस्तो आउँदैछ। अब चाहिँ सक्यो, अब चाहिँ घरतर्फ जानुपर्छ। अब लाग्दिउँ है। लु दोस्तहरू अब लाग्नुपर्छ, सरसामानहरू उयो गर है।
उयोहरू सबै उयसमा हाल्नुपर्छ ब्यागमा एकछिन है। काइँला उयो के पो त्यहाँ उयो बाँध्नुपर्छ एकछिन है।
यो चाहिँ म बोक्छु, म छ एकदमै मिठो है दोस्त।
यो एकछिन ल यसमा उयो बामपोस र उयो हाल्नुपर्छ हौ। काँडा सिजर
अह छोडेन। लौ त अब चाहिँ हिँडेको। मौरी चाहिँ यसरी बोक्ने अनि हामी सबैजना चाहिँ लाग्दिएको।
चाखा बोक्नु मौरी